नेपालगञ्ज उपमहानगरपालिकाका दुई वडा जानकी, खजुरा र बैजनाथ गाउँपालिका समेटिएको यो क्षेत्रमा यसपटक सबै उम्मेदवार नयाँ छन्। यही कारण मतदातामाझ उम्मेदवारको पहिचान र स्थानीय सम्बन्ध मुख्य मुद्दा बनेको छ। स्थानीय उम्मेदवारका रूपमा नेपाली कम्युनिस्ट पार्टीबाट बैजनाथ निवासी दीपक जीएम र नेकपा एमालेबाट खजुरा निवासी सुमन मल्ल चुनावी मैदानमा छन्।
म यहीँको स्थानीय भएको हुनाले मैले समग्र यो निर्वाचन क्षेत्रको भूगोलदेखि लिएर यहाँ जनताको अवस्था, यहाँका समस्याहरू सबै चिरपरिचित म व्यक्ति हुँ। तसर्थ मैले यहाँका सम्पूर्ण समस्याहरूलाई सदनदेखि सरकारसम्म र सडकसम्म पनि लैजान सक्ने, यहाँको जनताहरूको आवाजलाई बुलन्द गर्ने एउटा प्रतिनिधिको रूपमा म उपस्थित भएको छु।
साङ्गठिक रूपले हामी निकै बलियो क्षेत्र हो यो र नेकपा एमाले त आफ्नो लगानी छँदैछ, तस हामीले पनि यही क्षेत्रमा रहेको कारणले गर्दाखेरि मेरो पनि व्यक्तिगत लगानीहरू यस ठाउँमा छ, यस क्षेत्रलाई गरेको छु। तसर्थ जित्ने आधारहरू चाहिँ यही नै हो।
यता टुरिस्ट उम्मेदवारको आरोप खेपिरहेका नेपाली काङ्ग्रेसका अमर सिंह पुन र राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार भने आफूलाई विचार र जिम्मेवारले स्थानीय भएको दावी गर्छन्। रोल्पा निवासी पुन लुम्बिनी प्रदेश सभापति हुनुहुन्छ भने दैलेख निवासी सुनारको परिचय सामाजिक अभियन्ता हो।
बाँकेलाई अझ चाहिँ पर्यटकीय क्षेत्रका रूपमा, यो चाहिँ एक खालको आर्थिक हबकै रूपमा नौबस्ता उद्योग व्यवस्थापन गरेर यहाँका युवा व्यवसायदेखि लिएर युवाहरूलाई रोजगारीसम्म दिलाउने खालको नीतिका साथ अगाडि बढ्ने, काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ भन्ने नाराका साथ हामी चाहिँ यसरी निर्वाचन उम्मेका छौँ।
स्पेसिफिक रूपमा यो मात्रै हामीले यसो गर्छौँ त्यसो गर्छौँ भन्ने विषय एउटा मात्र कुरा हुन्थ्यो भने सुकुम्बासीका मुद्दा समस्याका समाधानका कुरा, रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, यावत गाउँमा एउटा दुईवटा मात्र समस्या छैन। त्यसैले अहिले तपाईँले भनेको जस्तो देशमा नयाँ हुँदैछ, देश नयाँ हुँदै गर्दा, संसार नयाँ हुँदै गर्दा यो क्षेत्रले पनि नयाँलाई समर्थन गर्नुपर्छ र नयाँ उद्देश्य बोकेर आएको मान्छे।
1,17,354 मतदाता रहेको यो क्षेत्रमा 48 मतदान स्थल र 135 मतदान केन्द्र छन्। विगतमा एमाले र काङ्ग्रेसको जनाधार बलियो देखिए पनि यसपटक सबै नयाँ अनुहारहरूको प्रतिस्पर्धाले चुनावलाई रोचक बनाएको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, खजुरा, बाँके।